जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी गोसेन प्रार्थना भवनमा छौँ। यहाँ एकजना दिदी परमेश्वरको छोरी जो लगभग 45 वर्ष प्रभुको सेवामा सेवारत एस्तर लिम्बू ज्यूसित विशेष अन्तर्वार्ता र उहाँले प्रभुलाई कसरी पाउनुभयो, प्रभुलाई पाएपछि के कस्तो दुःख कष्ट सतावट आशिष आयो भन्ने बारेमा केन्द्रित रहेर हामी जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुर जयमसीह, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह।
हजुर
त्यो प्रभु यीशु मसीहलाई विश्वास गर्नुभन्दा पहिला अगाडि चाहिँ म हिन्दू थिएँ।
हजुर।
अनि अब म हिन्दू घरानाबाटै जन्मेको हो। खास पहिला सुरुमै म क्रिस्चियन होइन, विश्वासी होइन। तर अनि यस्तो भयो, एक समय चाहिँ मेरो जो विवाह भयो, म सानो उमेरमै बिहा भयो है। अनि त्यो पश्चात मेरो लिम्बू घरानाबाट मेरो बिहा भएको हो। अनि त्यस पश्चात हामी दार्जिलिङमा गयौँ, भागेर गयौँ। अब हामीलाई मागेर दिँदैन थिए बाबुआमाले। अनि त्यसपछि चाहिँ मेरो सास ससुराले चाहिँ विश्वास गर्नुभएको रहेछ प्रभु यीशु मसीहलाई। उहाँहरू चाहिँ पल्टने लाउरे हुनुहुन्छ, मेरो ससुरा चाहिँ लेप्टन हो, उहाँ लिम्बू घरानाको हुनुहुन्छ। अनि उहाँले विश्वास त गर्नुभयो, सेवा सङ्गति चाहिँ जानुहुन्थ्यो, तर पनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मलाई, बुहारी तिमीले यीशुलाई विश्वास गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर त्यसको विषयमा, बाइबलको विषयमा केही पनि उहाँले मलाई भन्नुभएको थिएन। अनि त्यस्तै रहँदा बस्दा खेरि म दार्जिलिङमा थिएँ, म र मेरो श्रीमान। जे होस् त्यतिखेर कलिलै उमेरको थिएँ, उहाँले त्यहीँ जागिर गर्नुहुन्थ्यो दार्जिलिङमा। अनि लगभग म त्यस्तै 14-15 वर्षको उमेर थियो। त्यो बेलामा दार्जिलिङ मानपेस्कामा चाहिँ प्रचार भइरहेको थियो। त्यहाँ चाहिँ यीशुको रगतले सबै पापलाई धोएर शुद्ध पवित्र पार्छ भनिरहेको थियो। मैले पनि साँचो भगवान् चाहिँ को होला भनेर खोजी नै रहेको थिएँ। मलाई जहिले पनि मनमा एउटा प्रश्न उठ्थ्यो, मान्छे मर्छ अनि मरेर कहाँ जान्छ होला, त्यसको खोजी भइरहेको थियो मलाई। अनि मान्छे यदि मर्ने हो भने किन जन्मिन लिएको, नजन्मेको भए पनि हुन्थ्यो, किन जन्म लिएको होइन, यदि मर्नुलाई छ भने किन जन्म लिएको, मलाई मर्नु चाहिँ एकदमै डर लाग्थ्यो। अनि यस्तो कुन चाहिँ चिज छ, कुन चाहिँ भगवान् छ होला जहाँ स्वर्गमा लाने, यस्तो कहिले नमर्ने जीवन पनि त छ होला नि भनेर मेरो मनमा जहिले प्रश्न उठ्थ्यो। अनि मलाई कहिले पनि शान्ति हुँदैन थियो। मैले धेरै धर्म कर्महरू गर्थेँ, बिहानै नुहाउँथेँ, पूजापाठ गर्थेँ, तर पनि मलाई मनमा शान्ति चाहिँ हुँदैन थियो। सधैँ घरमा झगडा, अशान्ति, बेचैनी आज भइरहन्थ्यो। अनि घरको श्रीमानले अब त्यस्तै हो त, जाँड रक्सी खाने, जुवा तास खेल्ने, चुरोट बिडी खाने, यस्तो अशान्ति भइरहेको थियो। तर एक दिन त्यो मानस पुस्कामा पनि प्रचार भयो, तर त्यत्तिकै त्यो कुरालाई त्यत्तिकै छोडेँ। अनि एक दिन यस्तो भयो, मेरो ससुरा दार्जिलिङमा आउनुभयो। कालिम्पोङ एलसदाई भन्ने मण्डली छ, त्यहाँ चाहिँ मेरो ससुरा चाहिँ पवित्र महासभामा जानको लागि आउनुभएको थियो। त्यो बेलामा चाहिँ एकजना दासलाई चाहिँ मेरो ससुराले लिएर आउनुभयो दार्जिलिङमा, जहाँ म कोठामा बस्थेँ। मेरो हस्बेन्ड चाहिँ जागिर गर्न जानुभएको थियो। अनि मैले चाहिँ स्वर्ग चाहिँ खोजी नै रहेको थिएँ, अनि मैले शान्ति पनि खोजिरहेको थिएँ। शान्ति मैले धर्मकर्म मैले पाइनँ, पूजापाठमा पनि मैले पाइनँ। म जहिले बिमारी हुने, जहिले बिमारी हुने, धेरै धेरै मेरा पैसा रुपियाँ पनि खर्च भए, नाश पनि भए, तर त शरीरमा पनि म जाति हुन सकिनँ, आत्माको त कुरै छोडौँ। अनि एक दिन यस्तो समय आयो, मेरो घरमा एकजना दास भनौँ, प्रभुको दास हुनुहुँदो रहेछ, एनबी साई भन्ने, अहिले उहाँ हङकङबाट युकेमा हुनुहुन्छ, उहाँ पनि आर्मीकै हुनुहुन्छ, जो मेरो ससुरा सँगसँगै पल्टनमा हुनुहुँदो रहेछ। हुन त मेरो सास ससुराले पहिल्यै विश्वास गरे तापनि बाइबलको वचन चाहिँ उहाँले मलाई कहिले पनि पल्टाएर मलाई सुनाउन सक्नुभएको थिएन, उहाँले मलाई ग्यारेन्टी दिन सक्नुभएको थिएन। अनि त्यो दास आइकन मलाई बाइबलको सुसमाचार थोरै मलाई सुनाउनु भयो। बेलुका म र मेरो देवर हामी एउटा कोठामा बसिरहेका थियौँ। अनि मैले त अहिलेसम्म खोजिरहेको भगवान् त यो पो रहेछ, यीशु भनेछ सत्य परमेश्वर हुनुहुँदो रहेछ, जसले स्वर्ग लानु हुँदो रहेछ भनेर त्यो वचन सुन्ने बित्तिकै मेरो मनमा हृदयमा चाहिँ एकदमै टच गर्यो। अनि मैले यस्तो प्रार्थना गरेँ, मैले जो मलाई प्रार्थना गर्न पनि आउँदैन थियो, हे यीशु, तपाईँ यीशु भन्छ, तपाईँ नै स्वर्ग जाने मान्छे हो भने, पक्का भगवान् हो भने मलाई यो शान्ति दिनुहोस्, म अशान्तिमा छु, मलाई स्वर्ग लानुहोस्, म एकदमै बेचैनीमा छु, मेरो श्रीमानलाई पनि बचाइदिनुहोस्, तपाईँ पक्का नै यीशु हो भने लु अहिले मेरो श्रीमान चाहिँ जागिरमा जानुभएको छ, अहिले आज यसै घडी 3 बजीभित्रमा उहाँ आएको हुनुपर्छ र भोलि आइतबारको दिन चाहिँ उहाँ मानसिकमा मण्डली छ, त्यहाँ चाहिँ म गएर प्रभु म तपाईँलाई पाउँछु, यदि पक्का तपाईँ यी स्वर्ग लाने सत्य यीशु नै हो भने चाहिँ भनेर मैले यही भनेर मैले घुँडा टेकेर प्रार्थना गरेँ। नभन्दै उहाँ 3 बजी उहाँ आउनुभयो, मेरो श्रीमान हाँस्दै हाँस्दै आउनुभयो। मैले खोजेको त यही त रहेछ भनेर मैले मेरो विश्वास बढ्यो।
त्यहाँबाट आइतबारको दिन थियो। अनि मेरो ससुरा मेरो सासू पनि हुनुहुन्थ्यो। म र मेरो हस्बेन्डलाई मैले फकाएँ, होइन मैले खोजेको भगवान् मैले पाएको छु, अब चाहिँ त्यसलाई म चाहिँ नभेटी हुँदै हुँदै उसलाई म कसरी हुन्छ जसरी भए पनि म त्यो ठाउँमा जान्छु र उहाँलाई मैले भेट्नै पर्छ। अनि उहाँ चाहिँ कस्तो यीशु हुनुहुँदो रहेछ जसले चाहिँ सबै कुरा सुनेर पनि उत्तर दिने। यत्रो वर्ष मैले धर्मकर्म गरेको मेरो प्रार्थना सुनाइ भएन, मैले केही क्षणमा सुनेको कुराहरू त उहाँले सुनेर मैले यत्रो जवाब पाएँ भने पक्का सत्य यीशु चाहिँ उहाँ नै हुँदो रहेछ भनेर मैले उहाँलाई भनेँ। अनि राति एउटा सपना यस्तो देखेँ, अब भोलि आइतबार माउन्ट पिस्कामा जानुपर्छ भनेर मेरो हस्बेन्डलाई मैले फकाएँ। उहाँ अब यङ मान्छे, अब म पनि अब 16, 15, 16 वर्षको मान्छे, म यङै छु, मेरो त अब खाउँ खाउँ लाउनु भन्ने उमेरै हो। अनि उहाँ पनि अब त्यस्तो होइन, म त गर्दिनँ, तिमी गर न त, मेरो त भर्खर उमेर छ, मेरो त भर्खर मोज मस्ती गर्ने रमाइलो गर्ने मेरो बेला छ, तिमी गर न त, म चाहिँ गर्दिनँ उहाँले भन्नुभयो। होइन, गरेपछि दुईजनाले गर्ने, यस्तो हुनु हुँदैन भने मैले। अनि यस्तो सपना देखेँ मैले, जब राति म सुतेँ अनि मैले यस्तो सपना देखेँ, सपनामा यस्तो रहेछ कि स्वर्ग पनि रहेछ नर्क पनि रहेछ। अनि त्यो नर्क चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एकदमै खाल्टो, तल एकदमै खाल्टो, अनि स्वर्गमा चाहिँ कोही पनि स्वर्गको मान्छे तल आउन नसक्ने, अनि स्वर्गको मान्छे तल नर्क जान नसक्ने त्यस्तो ठाउँ रहेछ। अनि मैले त्यो सपना देखेँ। अनि त्यहाँबाट एउटा सेतो लुगा लगाएको मान्छे त्यहाँ त्यो सेतो घर थियो, त्यो सेतो घरबाट निस्क्यो। निस्केर मलाई एउटा बाइबल दियो। अनि बाइबलमा चाहिँ यस्तो लेखेको थियो, प्रभु यीशु नै तिम्रो पिता परमेश्वर हुनुहुन्छ भने त्यो बाइबल मलाई दियो। अनि मैले भने ओहो, उहाँ नै मेरो यीशु हुँदो रहेछ भनेर मलाई च्याप्पै अँगालो हालेर मलाई चाहिँ उहाँले त्यो सेतो लुगा लगाएको मान्छेले मलाई बाइबल दिएर मलाई टक्कै अँगालो यसरी हाल्नुभयो। अनि मलाई भन्नुभयो, दुईवटा बाटो देखाउनु भयो। यो बाइबलमा दुईवटा बाटो छ, मत्तीको सुसमाचारमा छ 13 अध्यायमा। अनि त्यतिखेर मैले प्रभु नपाउँदै दुईवटा बाटो देखेँ, एउटा चाहिँ संसारको बाटो एकदमै ठुलो बाटो, अनि एउटा चाहिँ स्वर्गको बाटो एकदमै साँघुरो, त्योबाट पस्नेहरू चाहिँ थोरै रहेछन् अनि तिनीहरू मात्रै स्वर्ग जाँदा रहेछन् भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएँ। अनि जब म आइतबार भयो अनि हामी गयौँ, माउन्ट पिस्कामा गयौँ। त्यहाँ एउटा सामा दाजु भन्ने त्यहाँको एल्डर हुनुहुन्छ, अनि त्यहाँको डिएस दाजु हुनुहुन्छ, अनि सामा दाजुको बाबा टाँसी दाजु भन्ने हुनुहुन्छ, उहाँको जे होस् प्रभुको दास। त्यो मण्डलीमा हामी गयौँ, तिनजना गयौँ, म अनि मेरो हस्बेन्ड मेरो देवर गयौँ। जाँदाखेरि चाहिँ यति त्यो सेवा घरमा जाँदाखेरि नै मैले स्वर्गको अनुभव गरेँ त्यो घरमा जाँदाखेरि नै। अनि उहाँ त पुड्को हुनुहुँदो रहेछ सामा दाजु चाहिँ, तर मैले त यति ठुलो मान्छे देखेँ कि उहाँलाई यति ठुलो मान्छे देखेँ। किन चाहिँ त्यस्तो देखेँ भन्दाखेरि चाहिँ म चाहिँ संसारको पापले बोझिएको अवस्थामा रहेछु क्या, पापले लादिएको अवस्थामा भएको कारणले गर्दा मैले उहाँलाई त्यति ठुलो मान्छे मैले देखेँ। अनि उहाँले थोरै मलाई बाइबलको वचन हामीलाई सुनाउनु भयो। उद्धार मुक्ति जीवन चाहिँ प्रभु श्री ख्रीष्टमा मात्रै छ, पाप क्षमा प्रभु श्री ख्रीष्टमा मात्रै छ। यूहन्ना 1:7 अनुसार के अरे जब यीशुको रगतले सबै पापलाई धोएर शुद्ध पवित्र पार्छ भनिकन उहाँले बाइबलबाट वचन दिनुभयो। अनि उहाँले यो पनि भन्नुभएको थियो, मत्तीको सुसमाचार 11:28 पनि भन्नुभएको थियो। मलाई त्यही वचन आवश्यकता थियो, उहाँले त्यही दिनुभयो। हे सबै बोझले लादिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, मेरो जिवा तिम्रो बोक, किनकि म नम्र र दीन छु भनिकन उहाँले त्यो सुसमाचार मलाई दिनुभयो। त्यति नै खेरि अनि मैले हो मैले पाप मानिले। अनि मान्छे चाहिँ आमाको गर्भैमा पापी हुँदो रहेछन्। हामी चाहिँ अहिले हामीले जन्मेर पापी होइन, हाम्रो पुर्खाहरूले पाप गरेको कारणले गर्दा आमाको गर्भबाटै हामी पापमा जन्मेर पापी स्वभावमा भएर हामी पापी भएको। हामीले मान्छे मारेर पापी होइन, चोरेर ढाँटेर पापी होइन, तर जन्मैको पापी रहेछौँ। अनि त्यो पापलाई चाहिँ केले धुन सक्छ? न साबुनले, न पानीले, न धर्मकर्मले, नगरेको हाम्रो यो पूजापाठले, न दान पुण्यले हाम्रो पापलाई हरण गर्न सक्छ। तर मात्रै चोखो प्रभु श्री ख्रीष्टको रगतले मात्रै त्यो पापलाई धुँदो रहेछ। तर प्रभु श्री ख्रीष्ट चाहिँ किन चाहिँ यसरी यहाँ आउनुभयो भने त पापीहरूको लागि आउनुभएको रहेछ। सारा संसारले उद्धार मुक्ति पाओस्, जीवन पाओस् भनेर पाप क्षमाको लागि उहाँले आफ्नो प्राण चाहिँ क्रुसमा बलिदान हुनुभएको रहेछ, मेरो लागि र सबै संसारको लागि। र उहाँले नि आज कुनै यस्तो भगवान् छैन जसमा मैले बलिदान गरेँ, मैले क्रुसमा टाँकी ठोकेर मैले रगत बगाएँ भनेर यस्तो कुनै चिजै छैन, कुनै थोकै छैन जसमा प्रभु श्री ख्रीष्टले चाहिँ हाम्रो निम्ति त्यो क्रुसमा बलिदान हुनुभएको रहेछ भनेर उहाँ सुसमाचार सुनाउनु भयो मलाई। अनि मैले तत्कालै घुँडा टेकेँ अनि मैले मानिलिएँ, प्रभु यीशु म पापी छु, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनेर उहाँले दासले म जे जे भन्छु त्यही भन्नु भनेर उहाँले भन्नुभयो। साँच्चै नै मैले मेरो सच्चाइ हृदयले मैले प्रभुलाई विश्वास गरेँ अनि मैले घुँडा टेकेँ।
अनि त्यो दिनदेखि मेरो जन्मेको पाप सबै यीशुको रगतले धोएर पवित्र बनाइदिनु भयो। अनि उहाँको छोरी मलाई बनाउनु भयो, उहाँको छोरी मात्रै मलाई बनाउनु भएन।
भनेपछि त्यो 1981 को कुरा होइन, ए 1981मा तपाईँले घुँडा टेक्नुभयो, अनि हजुरको श्रीमानले पनि घुँडा टेक्नुभयो कि ए सबैले टेक्नुभयो है?
1981 साल तिनैजनाले, सबैले तिनैजनाले, मेरो हस्बेन्ड, मेरो मदर,
अनि अब अलिकति हामी प्रसङ्ग फेर्छौँ। हजुरले विश्वास गर्नुभन्दा पहिले तपाईँ छेत्रीको छोरी होइन, दाल छेत्री, भनेपछि तपाईँ पूजापाठ धेरै गर्नुहुन्थ्यो कि के थियो, अर्थात् के नमान्ने?
दाल छेत्रीको छोरी। हजुर। किनभने मेरो बाबुआमाले त धेरै पूजापाठ गर्ने, बाहुन लगाउने, यो सत्यनारायणको पूजा लगाउने अनेक हुन्छ नि, छेत्री बाहुनको जस्तो पूजापाठ त अरू कसैकै हुँदैन।
भनेपछि हजुरहरूको पनि अत्याचारै थियो।
अत्याचारै थियो। तर मलाई चाहिँ मन पर्दैन थियो क्या, किनकि मलाई प्रभुले चुन्नु भएको रहेछ, चुन्नु भएको रहेछ।
सुन्नु भएर चाहिँ। अनि भनेपछि हजुरले अनि त्यहाँ दार्जिलिङ गएर प्रभुलाई ग्रहण गर्नुभयो, अनि बप्तिस्मा पनि लिनुभयो कि तत्कालै लिनुभयो कि बप्तिस्मा लिनुभयो है?
हजुर। त्यसको एक वर्ष पछाडि मैले बप्तिस्मा लिइहालेँ। हजुर।
अनि अब तपाईँ जब भनौँ न एउटा घरतिर तपाईँ छेत्रीको छोरी माइतीतिर, अनि यता लिम्बू इन्टरकास्ट एक किसिमको विवाह, त्यसपछि अब तपाईँले प्रभुलाई पाउनुभयो, अनि तपाईँलाई त्यस्तो सतावट खेदो निन्दा भयो कि भएन?
हजुर। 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 खेदो निन्दा त धेरै नै भयो।
के भयो ल बताइदिनुहोस् त हजुर हाम्रो यो जयमसीह टिभी मार्फत।
अनि उहिलेको आफ्नो धर्म छोडेर यस्तो कामी दमाईको धर्म मान्ने होइन यस भनेर मलाई भन्न थाले।
भन्न थाले,
अनि मैले भने तपाईँले जेसुकै भन्नुहोस् है, प्रभु यीशु मसीहमा मात्रै उद्धार छ, मुक्ति छ, जीवन छ, पापको क्षमा छ र स्वर्ग पनि प्रभु यीशु मसीहले लानुहुन्छ। दुई बाटा छँदैछन्, नर्क र स्वर्ग त छँदैछ, हामीले गरेको धर्म कर्म चाहिँ व्यर्थ रहेछ भने मैले भने उहाँलाई।
उहाँहरूलाई सुसमाचार सुनाउनु भयो,
मैले सुसमाचार सुनाएँ। पछिबाट उहाँले मेरो जीवन देखेर ए के भन्नुभयो भने यसलाई त फाबे छ, यसलाई त एकदमै राम्रो भयो, अब हामी यसको लागि केही नभनौँ भनेर उहाँले छोडिदिनु भयो। अनि विरोध गर्न छोडे।
तपाईँको विरोध गर्न छोड्यो।
अनि उहाँले भन्न थाल्नुभयो जे हुँदा पनि ल यीशु तेरो यीशुसँग मेरो लागि पनि प्रार्थना गर्दैन भन्न थाल्नुभयो। अनि जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरिसकेपछि त्यो समयदेखि मैले सेवा गरेको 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 अहिलेसम्म मैले सेवै गरिरहेको छु। प्रभुले मलाई प्रतिज्ञा पनि दिनुभयो, प्रभुले अहिलेसम्म मलाई छोड्नु भएन।
अनि हजुरले जब प्रभुलाई पाउनुभयो नि, तपाईँले नयाँ जीवन त पाउनुभयो, अनि साथसाथै तपाईँले के आशिष पाउनुभयो त?
के आशिष भन्दाखेरि म अब पहिला हिन्दूमा म अशान्ति थिएँ, अब शान्ति भयो।
प्रभुलाई पाएपछि शान्ति भयो,
म के अरे ढाँट्थेँ होइन, मैले अब बाबुआमालाई पनि म ढाँट्थेँ, तर मैले त्यो ढाँट्ने बानी सबै हराएर गयो। मैले सत्य कुरा बोल्न थालेँ है, मेरो जीवनै अर्कै परिवर्तन भइहाल्यो। उनीहरूले मेरो जीवनलाई देखेर नै उनीहरूले प्रभु यीशु मसीहको बढी बढाइ गरे मेरो आफन्तहरूले, किनभने मेरो पुरानो जीवन जो थियो पापको जीवन थियो।
पापमय जीवन अब रहेन ख्रिस्टमा आएपछि।
अब त्यो प्रभु यीशु मसीहलाई विश्वास गरेपछि मेरो पुरानो मान्छे चाहिँ मरिहाल्यो अनि नयाँ मान्छे आयो। किनभने जब म पहिला प्रभुलाई नपाउँदाखेरि म स्कुल पढ्दाखेरि पनि मेरो साथीहरूसँग उसले एक वचन भन्थ्यो, म 10 वचन भन्थेँ। उनीहरूले 2 वचन भन्न पाएको छैन, मैले तीलाई लडाइदिन्थेँ, कुराले लडाइदिन्थेँ, व्यवहारले लडाइदिन्थेँ। जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरिसकेपछि त्यो सबै कुरा हटेर गयो। उनीहरू छक्कै पर्न थाले, कसरी यस्तो भयो, के ओखती छ, कुनै ओखती छ कि यीशुमा, त्यो हामीलाई पनि दिएन भनेर मेरो साथीहरूले भन्न थाले। ओखती त भन्ने छैन, ओखती भन्ने कुरा त प्रभु यीशु मसीहलाई जब विश्वास गरिन्छ त्यो प्रकारको ओखती त आफसे आफ भएर आइहाल्ने कुरा हो। जब प्रभु यीशु मसीहलाई विश्वास गरेपछि आफन्तहरूबाट अलिअलि आयो खेदो निन्दा, त पछि त्यो पञ्चायती काल थियो, त्यो बेलादेखि चाहिँ धेरै अरू अरूबाट सतावटहरू आए, एकदम धेरै सतावट आए। सेवा गर्न नदिने, अब बाइबल पढ्न लुकी लुकी बाइबल पढ्नुपर्ने। अनि अब हामी त नेपालको मान्छे, दार्जिलिङमा पछि अब हामी नेपालमा आयौँ। नेपालमा आएपछि त धेरै गाह्रो भयो हामीलाई सेवा गर्नलाई। अब राति उठेर हामी चर्च जानुपर्ने, अनि मेज खानालाई राति नै अब तरारा मेजर दाजु भन्ने हुनुहुन्थ्यो उहाँ, त्यहाँ गएर हामी राति 3 बजी राति बेलुकै गएर बास बास्नु पर्थ्यो। राति 3 बजी उठेर हामी मेज खानु पर्थ्यो। अनि मेज खाएर फेरि बिहान भएपछि कसैले थाहा नपाइकन हामी घर आउनु पर्थ्यो। धेरै गाह्रो थियो।
ए भनेपछि पञ्चायतकालमा हजुरले चाहिँ राति राति सेवा गर्नुपर्ने हो, राति राति प्रभुको सेवामा सहभागी हुनु पर्यो,
सहभागी हुनु पर्यो, न त मेज खान नपाउने, प्रभुको आराधना पनि बिस्तारै गर्नुपर्ने, मान्छे पनि एउटा एउटा
चर्को स्वरले कराएर गर्नै नपाउने।
त्यस्तै अहिलेको जस्तो एकदमै फ्री स्तुति प्रशंसा हामीले गरेर भजन गाउन नपाउने, प्रार्थना गर्न पनि नपाउने, बिस्तारै सानो स्वरले धन्यवाद दिएर मेज खाएर फुटु फुटु निस्किनु पर्ने थियो। धेरै गाह्रो थियो त्यो बेलामा चाहिँ।
अनि अहिले हजुर चाहिँ अब कसरी सेवा गरिराख्नु भएको छ दिदीबहिनीहरूको बिचमा?
अहिले त्यही हो, अब हामी भिजिटिङ जान्छौँ, प्रार्थनामा समय बिताउँछौँ हाम्रो बहिनी बडीहरूसँग।
होइन, हाम्रो दिदी हुनुहुन्छ, दाजु तिमोथीको मिसेस हाम्रो दिदी तिमोथी हुनुहुन्छ। अनि उहाँसँग मिलेर हामी सेवा गर्छौँ। आमा दिदीको सेवामा पनि।
अनि तपाईँले अगाडि भन्नुभयो नि, तपाईँलाई प्रभुले स्वर्ग र नर्कको दर्शन देखाउनु भयो होइन?
हजुर,
अनि विशेष गरी स्वर्गको दर्शनमा तपाईँले के देख्नुभएको थियो त?
मैले स्वर्गको दर्शन चाहिँ पक्का प्रभु यीशु मसीह त्यो स्वर्ग चाहिँ मैले जान खोजेको, त्यही बाटो खोजेको नि त मैले त। मरेपछि त म स्वर्ग जाँदै रहेछु अब यीशुलाई विश्वास गरेपछि त भन्ने कुरा मलाई विश्वास बढ्यो नि त मेरो त। अरू चिजमा त सही छैन रहेछ, शान्ति त मलाई त्यसै भइहाल्यो है। मलाई एकदमै अशान्ति थियो, अशान्ति मात्रै होइन, मेरो हरेक कुरामा प्रभुले मलाई सहायता गर्नुभयो। मेरो सेवामा मात्रै होइन, मेरो घटीकमीमा, मेरो रोग व्यथामा, मेरो समस्यामा, मेरो खेदो निन्दामा सधैँ मेरो प्रभु चाहिँ मेरो साथमा हुनुभयो अनि मलाई विजय बनाउनु भयो। अहिले पनि प्रभुले मलाई त्यस्तै प्रतिज्ञा दिइदिकन अहिलेसम्म पनि उहाँको बाटो मलाई डोर्याइरहनु भएको छ। अनि अन्तिम घडीसम्म पनि म प्रभुको यसरी नै सेवा गर्छु। म बाँचुन्जेल मैले प्रभुलाई पनि भनेको छु, प्रभुले पनि मलाई त्यही प्रतिज्ञा दिनुभएको छ, मेरो साक्षी हौ तिमीहरू भनिकन उहाँले मलाई भन्नुभएको छ। धेरै ठुला ठुला प्रतिज्ञा पनि उहाँले मलाई दिनुभयो। त्यो अनुसार प्रभुले मलाई बनाएर पनि छाड्नुभयो। संसारमा हुँदाखेरि पनि म एकदमै गरिब थिएँ। जब म प्रभुलाई नचिन्दाखेरि मलाई दुःख थियो। जब प्रभुलाई मैले विश्वास गरेँ त्यो आशिष मलाई प्रभुले धेरै दिनुभयो। सबै कुराहरूमा मैले सोचेको भन्दा पनि, मैले मागेको भन्दा पनि मलाई बढी मात्रामा प्रभुले मलाई दिनुभएको छ। त्यसको लागि त म सधैँ ऋणी नै छु। यो त संसारमा चाहिने कुरा उहाँले मलाई दिनुभयो, तर आत्माको सबभन्दा ठुलो कुरा चाहिँ उहाँले मलाई उहाँको प्रेम, उहाँको स्वर्ग जाने छोरी उहाँले मलाई बनाउनु भएको छ। त्यसमा म एकदमै खुसी छु। अनि
अनि अब छ नि कतिजना दिदीबहिनी तपाईँ जस्तो प्रभुलाई नपाएको अशान्त जिएका, अप्ठ्यारोमा परेका त्यस्ता दिदीबहिनीहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर भन्नु न, हजुर भन्नु, हजुर हजुर। म त के सल्लाह दिन चाहन्छु भने संसारमा छौँ, शरीरमा छौँ, खेदो निन्दा त आउँछ नि, तर हामीले चाहिँ धीरज धरेर, सहेर, नम्र भएर, खपेर सबै कुराहरू हामीले दिदीबहिनीको सेवा मात्रै नभएर घर आफ्नो व्यक्तिगत जीवनमा पनि, आफ्नो परिवारमा पनि, आफ्नो मण्डलीमा पनि हामीले बनाउन सक्छौँ। दिदीबहिनीको ठुलो भूमिका छ। आज मैले मेरो जीवन ठिक छैन भने आज मेरो आफ्नै जीवन पनि लापरवाही हुन्छ। तब मैले प्रभु यीशु मसीहलाई विश्वास गरेको कारणले गर्दा मेरो जीवन ठिक भएर आयो नि त। जब मेरो ठिक जीवन भयो भने मेरो परिवार पनि ठिक बनाउने मेरो दायित्व छ नि त। मेरो परिवारलाई पनि मैले के गर्न सक्छु, त्यही बाटोमा हिँडाएर मैले ठिक बाटोमा ल्याउन सक्छु। अनि मेरो मण्डली जीवनमा पनि आज मण्डलीमा पनि परमेश्वरको है आज अधीनतामा रहेर, बडाहरूको बडीहरूको अधीनतामा रहेर उहाँले मलाई जे सेवा दिनुहुन्छ एउटा विश्वासयोग्य भइकन म एउटा पवित्र, एउटा चोखो र निष्कलङ्क जीवन बिताएर म सेवा गर्नेछु। जस्तै प्रकारको सेवा किन नहोस्, खुसी हृदयले चाहिँ प्रभुको सेवा गर्छु, गरी पनि रहेको छु, गर्नेछु पनि भनेर मैले प्रभुलाई भनेको पनि छु। उहाँले पनि मलाई त्यही प्रतिज्ञा दिनुभएको छ।
अब हाम्रो यो जयमसीह टिभीलाई संसारभरि हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीलाई तपाईँले अन्तमा भन्न छुट्याएको र भन्नै मन लागेको कुरा केही छ?
यदि कोही दिदीबहिनी हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, बेचैनीमा हुनुहुन्छ, घरमा परिवारमा शान्ति छैन भनेदेखि यीशु ख्रीष्टलाई चाहिँ साँचो रूपले विश्वास गर्नुभयो भने घर परिवारलाई पनि शान्ति हुनेछ। र हामीले संसारको लागि मात्रै हामी बाँच्ने होइन रहेछ, तर स्वर्गको लागि पनि हाम्रो बाटो त्यो ठाउँ छ जहाँ प्रभु श्री ख्रीष्ट अहिले हुनुहुन्छ। उहाँको आत्माले पनि अहिले हेरिरहनु भएको छ, उहाँको उपस्थिति यो ठाउँमा छ। अनि उहाँले पनि मैले जस्तै प्रभु यीशु मसीहलाई विश्वास गर्नुभयो भने उहाँको परिवार, उहाँ आफै र उहाँले पनि गर्नुभएको मण्डलीमा पनि त्यो सहायता उहाँले पुर्याउन सक्नुहुन्छ, जहाँ कि प्रभुलाई मनपर्छ, परमेश्वरलाई मनपर्ने प्रसन्न तुल्याउने सेवा उहाँले गर्न सक्नुहुन्छ। प्रभुको तरिकामा म यही भन्न चाहन्छु, पाप त हामी देख्दैनौँ। यसरी संसारमा प्रभु यीशु मसीह किन आउनुभयो? मेरो लागि, तपाईँको लागि आउनुभएको हो। यसकारण हामी चुप्प लाएर ढुक्क भएर बस्ने समय चाहिँ छैन। जीवन चाहिँ छोटो छ। मान्छेको जीवन के हो? घाँस जस्तो जीवन छ, बाइबलले भनेको छ। आज छ कि भोलि छ, तर त्यो जीवन आज संसारबाट छोडेर जानुभन्दा अगाडि नै प्रभु यीशु ख्रीष्टलाई घुँडा टेकेर दुई शब्द, प्रभु म पापी छु, मेरो पापलाई क्षमा गर्नुहोस् भनेर हामीले भन्यौँ भने, तपाईँले भन्नुभयो भने उत्तिखेरै प्रभुले पाप क्षमा दिनुहुन्छ र तपाईँ पनि स्वर्गको नागरिक भइकन स्वर्ग जान सक्नुहुन्छ, आफ्नो परिवारलाई पनि बचाउन सक्नुहुन्छ, आफू पनि बाँच्न सक्नुहुन्छ। अनि हाम्रो दायित्व चाहिँ यो हो, मैले मात्रै प्रभुलाई पाएर मैले मात्रै सेवा गरेर काफी छैन। हाम्रा छरछिमेकीले, हाम्रा आफन्तले, हाम्रो परिवारले, हाम्रो नाताले र हुनसक्छ संसारभरिका मानिसहरूले पनि यो सन्देश सुनेर प्रभु श्री ख्रीष्टलाई विश्वास गर्नुभयो भने अवश्य उहाँले शान्तिको साथसाथमा, उद्धार मुक्तिको साथसाथमा स्वर्ग पनि उहाँ जान सक्नुहुन्छ। त्यो मिठास अघि हामीले पनि भजन गायौँ, यो मिठास चाहिँ आज देखाएर देख्ने कुरा होइन, यो चाहिँ हृदयको कुराहरू छ। जब प्रभु यीशु मसीहलाई विश्वास गर्नुभयो भने यो मिठास, स्वर्गको मिठास भन्ने कुरा चाहिँ यति मिठो छ। संसारको दुःख आज केही पनि होइन, तपाईँलाई हो प्रभु यीशु मसीहलाई विश्वास गरेपछि आफन्तबाट खेदो आउँछ, निन्दा आउँछ, सतावट आउँछ, तपाईँ पछि नहट्नुहोस्।
ए भन्न चाहनुहुन्छ है?
यीशुलाई घुँडा टेक्नुहोस्, प्रभु मेरो साथमा हुनुहुन्छ। तपाईँले ज्यान दिनु परे तापनि प्रभुको लागि बलिदान दिनुहोस्, किनभने यो संसारलाई घात गर्नेसँग नडराउ भन्नुभयो। यो संसार केही पनि होइन, एक दिन हामी ढिलो छिटो संसार त छोड्नै पर्छ, तर संसार छोड्नुभन्दा अगाडि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको खण्डमा यदि हामीलाई संसारमा रहँदाखेरि यदि हामीलाई खेदो निन्दा आउँछ, सतावट आउँछ, सेवा गर्ने दिँदैन, हामीलाई प्रचार गर्ने दिँदैन, बाइबल पढ्ने दिँदैन भने पनि हामीले घुँडा टेकेर प्रभुलाई प्रार्थना गर्नै पर्छ, बाइबल पढ्नै पर्छ, प्रभुको सेवा गर्नै पर्छ। किन यो जीवन उहाँको। प्रभु यीशु मसीहको जीवन हामीले पाएन भने प्रभु यीशु मसीहको जीवन नपाउने मान्छेले चाहिँ सास फेर्न गाह्रो पर्छ। मैले सास फेर्न मलाई गाह्रो हुन्छ। जब मैले बाइबल पढिनँ, जब मैले प्रार्थना गरिनँ भने म बाँच्न सक्दिनँ, अनि म सास फेर्न पनि सक्दिनँ, किनकि उहाँ मेरो जिउँदो परमेश्वर हुनुहुन्छ। मैले चिनेको छु, मैले बुझेको छु, मैले चाखेको छु। तपाईँले पनि प्रभु यीशु मसीहलाई चिन्नु र जान्न चाख्नुहुन्छ भने आज नै तपाईँले घुँडा टेक्नुहोस् र पाप मानिलिनुहोस्। प्रभु तपाईँ मेरोमा पनि आउनुहोस्, जसरी मैले भने त्यसरी तपाईँले पनि भन्न सक्नुहुन्छ। दुई शब्द घुँडा टेकेर आफ्नो पाप मानिलिनुहोस् र उद्धारकर्ताको रूपमा प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुहोस् र उद्धार पाउनुहोस्, जीवन पाउनुहोस् अनि मुक्ति पाउनुहोस्, अनि तपाईँ पनि स्वर्ग जानुहोस्, तपाईँको परिवार पनि। म यही भन्न चाहन्छु सबैलाई।
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
हस्, जय मसीह।